हेलो गाइज, दर्शन नमस्ते, welcome back my another vlog. तपाईँहरूको साथमा फेरि पनि आइसकेको छु गाइजहरू, पुरा चल पल हान्नको लागि। र आज पनि म मेला छ, आज राजु ब्रो, आज लुरी भाउजूहरूको चाहिँ आज हाम्रो पुरा होइन कोदो रोपाइमा जानुपर्ने हुन्छ गाइजहरू। अहिले चाहिँ म ठ्याक्कै गुम्बानिर छु गाइजहरू। तपाईँलाई चाहिँ छोटो क्लिप चाहिँ गुम्बाको पनि र हाम्रो गाउँको पनि थोरै देखाइदिउँ कि भनेर चाहिँ आजको भ्लग स्टार्ट चाहिँ मैले गुम्बाबाट गरिरहेको छु। र म चाहिँ अब मेला जानुपर्ने हुन्छ नि त, अब पारी मेला जानुपर्ने हुन्छ गाइजहरू। अहिले चाहिँ म पुरै गुम्बामा बसिरहेको छु। सर म तपाईँले गुम्बा माथिबाट गएर हाम्रो गाउँहरू पनि देखाउँछु। र आज चाहिँ अलिकति कुहिरो लागिरहेको अवस्था छ है, हिजो पनि हल्का पानी चाहिँ पऱ्यो गाइजहरू। है त हेर्नुहोस् है त यो भिडियो पनि। ल गाइजहरू, यो भिडियो हेरेर पनि सपोर्ट गरिदिनु होला है त।
Focus on me. I need you to, I need you to focus on me. Baby, can you focus on me, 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 me? Oh, me, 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 me. I can't help it, I just might let it turn into a weekend loving you. Don't tell me stop it, I know you want this. Let's turn into a weekend loving you.
ल गाइजहरू, म चाहिँ होइन सुजाता मोटी भाउजूको अमर ब्रोहरूको मेला जाँदाखेरि चाहिँ उताबाट पुरै तलतिर झरेको थिएँ नि त। आज चाहिँ म होइन यता बरभन्ज्याङ चौताराबाट चाहिँ उता रोड हुँदै चाहिँ जान लाग्छु गाइजहरू होइन। अहिले म ठ्याक्कै हाम्रो फुटबल ग्राउन्डमा छु। यता हेर्नुहोस् पछाडि पुरा हाम्रो बरभन्ज्याङ चौतारा रहेको छ र माथि गुम्बा पनि छ। हेर्नुहोस् हाम्रो ग्राउन्ड। र गाइजहरू, हामीले चाहिँ माथि ग्राउन्डको त्यहाँ माथि चाहिँ फुल पनि सारेको छ त्यो डिल डिलमा गाइजहरू है, तपाईँले देख्न सक्नुहुन्छ। र गाइजहरू, आज पनि हामी पुरा रोइला पार्टी हान्नेछु र विशेष गरी चाहिँ आज लुरी भाउजूलाई चाहिँ एकदम रोस्ट हान्नुपर्ने छ नि त। पुरा होइन बिल्ला हानेर पुरा लुरी भाउजूलाई चाहिँ पुरै बवाल तरिकाले हँसाउनु छ नि त गाइजहरू होइन। त्यही हो, अब दिनहरू चाहिँ एकदम रमाइलो तरिकाले चाहिँ बितिरहेको छ होइन। यो अब बर्खा, यसपालिको बर्खा पनि कति चाँडै बित्न लागेको जस्तो लागिरहेको, किनभने हामी त दिनकै रमाइलो गर्ने टोली हो नि त गाइजहरू होइन। त्यही त हो नि होइन गाइजहरू। अब म चाहिँ होइन जाँदैछु मेलामा लुरी भाउजूको। गाइजहरू, अमर ब्रो होइन मोटी सुजाता भाउजूको चाहिँ अब बारीमा पुरा होइन हिजो खन्दाखेरि चाहिँ एकदम सजिलो भएको थियो नि त, पानी परेको थिएन, त्यति धेरै घाम पनि लागेको थिएन नि त होइन। आज चाहिँ पुरा होइन घाम पनि लाग्दै छैन कि, पुरा पानी परे जस्तो भइदिरहेको छ कि। पानी पऱ्यो भने चाहिँ अलिकति झ्याउ पनि हुन्छ, मकै बारीमा खन्नुपर्ने हुन्छ नि त हामीले गाइजहरू होइन। तैपनि के गर्नु होइन, हुन त त्यो हाम्रो बारी रोपे जस्तो पुरै त्यति ठुलो पानी त नपर्ला, हाम्रोमा रोप्दाखेरि त पुरा बिज ओक भएको थियो नि गाइजहरू होइन। तपाईँहरूले चाहिँ अब किन कोदाली लिएन यो फुच्चेले भन्नु होला होइन, तर मेरो कोदाली चाहिँ हिजो उता छापरमा थियो नि त म मेला, त्यही भएर पुरै भाउजूहरूको घरमै छोडिदिएको छु मैले। किनभने अब किन अब ओहोरदोहोर गरिरहनु कोदालीलाई भनेर हो गाइजहरू होइन। पुरा ऱ्याङ्कोट चाहिँ लिएर आएको छु म, किनभने अब ऱ्याङ्कोट त अब त्यही पानी पऱ्यो भनेदेखि त होइन जहिले पनि अब ओढ्नुपर्ने हुन्छ नि त, त्यही भएर यो चाहिँ छोड्ने कुरा भएन नि त गाइजहरू होइन। ल गाइजहरू, हामी लुरी भाउजूको बारीमा पनि आइसकेको छु। भाउजू चाहिँ पुरै होइन मेला फाइटन भएर चाहिँ हिजो अस्ति चाहिँ कहाँ जानुभएको थियो। अब हामी चाहिँ अब खन्न लाग्छौँ गाइजहरू होइन। आज चाहिँ पुरै राजेश भाइको हो नि त, राजु ब्रोको, राजेश भाइले पनि आज चाहिँ पुरै खन्न लागेको रहेछ। कति दिनपछि खन्न लाग्यो ब्रो? अब सुरु। ल अब राजेश भाइलाई आज आधी पाटा हान्न लाउनुपर्छ, ल्याम्पकै ल्याम्प हानौँ न हानौँ।
हो हाम्रो भाइ
पानी सबैलाई
सबजना खनिरहेछ है हाम्रो गाइज।
हजुर
ठुलो भाइ हो क्या अल्छी?
को अल्छी? म अल्छी हो,
अँ ल छिटो है। आज चाहिँ हाम्रो रोपाइ छ। ल यत्रो खनिसकेको, अब यत्रो बाँकी छ।
अल्छी भएर यो त बारी पर्दैन, दिनकै खन्नु पर्छ।
5जना लाठी।
जाँगेर भए चाहिँ खन्नै नपर्ने।
मलाई त बोल्न आउँदैन, के नै बोल्ने हो।
मलाई बोल्नै आउँदैन भन्दा अघि पछि त अनि फेरि त्यो के कराएको त हुन्छ त फेरि। तँ जवाफ तँ के तँ भन्नुपर्छ।
बाँसको घारीमा साह्रो करास त।
खै साह्रो त राम्रो आउँछ फेरि।
मामा काका भाइ बुबा सब खनिरहेछ भाइ हो खनिरहेछन्। मकै चाहिँ धेरै नढलाउनु नि, एक नम्बर मकै ढलाउनु त भाइ हो।
मकै एउटा भयो ढलाउनु।
तर आज चाहिँ राम्रो आएछ है सिम।
राजकुमार दालाई ट्याग गऱ्यो अनि टिकटक। मेरो पराना
मेरो ज्यान
मेरो जीवन तिमी हौ, मेरो सब थोक तिमी हौ।
हो। भाइले चाहिँ गीत भनिरहेको। झार देख है, झार तपाईँले खनेको चाहिँ राम्रोसँग खन्नु।
खोइ
ऊ त्यहाँ झिलिमिली ल हो ल, अझै राम्रो लाग्छ
माटो हाल्यो नि त अर्को। त्यत्रो तिर ल्याएर त यहाँ काम डलाएर हाम्रो।
हो। दादा त्यो झार नदेखाइकन खन्नु, कुरा मात्र पढी खालि मकै ढाले। हा मामाजी
हजुर
झार नदेखाइकन खन्नुहोस्। बुबा
कसरी खान सक्दैन। ए रन्ची
बुझ्यो हाम्रो घरमा अनि पानी परेको के त नि, हिजो चाहिँ घाम लाग्यो भने कडा होइन हो।
पानी पर्ला रातभर रोयो क्या
पारे क्या छट बारी कसले गनेर कुनै पा
हो मामाजीले होला।
कसम होइन मैले
कुनाबाट हावा नआउनु
मामाजी त्यहाँ झार नदेखाइकन खन्नु है।
कुनैबाट कैफत परेछ।
होइन, पारे छैन मैले त।
अन्न खाए बन्नुहुन्छ अनि भन्नुहुन्छ।
पारे कुरा भन्नुहुन्छ भिडियो भए पार्यो
त्यस्तो त नभन्नु न।
भइहाल्छ।
हाम्रो रोपिरा रोप्न लागेको खन्न ला काकाजी खन्नु भएको छ।
ए
झार देखाएर बत्ती हो बाल्नै नपर्ने ल
बनायो है है।
हो।
मैले सन्त काकाको बाबा भिडियो बनाउँछ अघि हाल्नु भएको
ल त्यो सब खने चाहिँ
को छ त?
होइन तपाईँको त
मामाजी काकाजी बुवाजी
पानी पानी
हेलो हेलो हेलो
भाइ सब छ ल।
हो भनेर भन्ने काका ए मलाई त तरुणले मुत्यो जस्तो लागिरहेको काका भनेर भन्ने।
ए कोदाली ए हजुर यहाँ हो है है
ए
देखा भन्छ रुन्सीले।
अरे ल झिलिमिली यार भिडियोमा नि झिलिमिली बत्ती बाली ला देखाएको छ ल।
हामीले खाने
के झार
अँ यस्तो खने हुन्छ राम्रोसँग खन्नु त
मेरोमा देखाउन आउनु नि त।
कहाँ देखेछ धर्म?
हो ल। अझ राम्रो खनेछ मामाजी
तपाईँहरूको अलिअलि एक दुईवटा पनि फुस्केन भन्दा तपाईँहरूको के काम त अनि यो अब
हो। घाँस काट्न जङ्गल जानुपर्छ है।
के काम? अनि यहाँ बारीको गोडे त हान्ने हो नि त नि।
ल अल्छी भाइले भर्खरै एक चपरी खन्दै त्यही पनि झारै नदेखाइकन।
लादी फर्किन खनाएर त अल्छी।
ल जाँगरिलो छ भाइ, मलाई मात्रै अल्छी भाउजू भनेर हालेको छ भिडियो।
गाइजहरू आज चाहिँ अल्छिनी भाउजूको मेला आएको छ नि त हामी पुरै अब होइन खनिरहेको छु गाइजहरू। आज त राजेश भाइ पनि खनिरहेको छ, पुरै लादी फर्केको अवस्था छ। हाम्रो काका र दाइ पुरै यहाँ खन्नु भएको छ। हामी चाहिँ दुईवटा गरेर सकिसकेको छ। अल्छी अल्छी लाग्यो आज। अल्छिनी भाउजूको लुरी भाउजू खोइ त आफ्नो अनि अघि त म त राजा हो भन्दै थिएँ त, फुर्ती लागेको थियो। ए राजा त
राजाको रानी के हो क्या?
रानी हो कि के हो के त? गोठमा भेटेको थिएँ मैले, गोठमा भने मैले बोराबटनिर भेटेको थिएँ। बोलाएन र
अनि कोर्ने बेला जहिले भरोसा
हो है। चिउरा चिउरा
अहिले त मजाले
अहिले त खेदालोलाई खाजा बनाउनु मात्रै बिहानभरि लाग्छ।
अनि भात भन्यो है
लास्टमा गएर नुन लागेन, खुर्सानी लागेन, बेसार हालेन मरेन छ, बेसार बढी हालेछ,
के खुन के
मासु दुईवटा चौटा मात्र दियो, मासु त पकायो टन्नै दियो, मिठै थिएन भन्छ।
कोहीको मेलामा त कस्तो पार्ने है
अनि यो काकीहरूकोमा चाहिँ मासु त सेतै पित्तै
म भने
ए
त्यहाँ छैन रहेछ, धेरै सेतै।
मासु then सुका नदेन नसुका, सुका छैन then सुका छैन नदेन सुका छैन।
मेरो चाहिँ भने मेरो चाहिँ
हाम्रो त दालमा नुन नहालेको त।
दालमा नुनै नहाले नि तपाईँहरूको।
कसले मैले
होइन नि, उता विनोदले पकाएर
विनोदले पकायो भने
ए खैरेले अब त्यो कहिले नपकाउने मान्छेले लाएर हुन्छ भने।
म पकाउँछु भनेको बाबाआमा म ग्रेभी बनाउँछु ग्रेभी।
ल गाइज, यो आज चाहिँ हाम्रो राजेश भाइको मेला, राजुको पनि हो, माइली काकीको पनि हो भन्नु पऱ्यो, बुद्धि काका पनि भनिदिन्छु क्या। यहाँ पुरै होइन सिप लगाइरहेको छ, जे होस् एउटा सिप चाहिँ जानेछ केटोले। के गर्दै हो यो राजेश भाइ?
छ्याङ छ्याङ्दै।
छ्याङ के हो चुरा?
के थाहा
के थाहा रे, चुरा अनि त्यत्रो भएछ।
खोइ त के हो?
आफ्नै सुरले बिस्तारै जान्छ नि, अलिअलि चुरा अलिअलि न्याग्ने, अनि पुरै यहाँ बवाल तयारी।
पामु।
दिदी खाइन्छ
म तल आउँदै खाइस।
दिदी पुगेन अरे। ए गएर पहिलो धुनी गरेर पोखिदिइहाल्नु
ए हो बे
खै मलाई यसो गर्नुपर्छ। हे तेरी तल हाले छ्याम छ्याम खै जाउँ छोड्ने
अब भइसक्यो, अब उतिले हाल्छ।
यहाँ हालिदिउँ नफ्याँक्नु भन्छ अघि भन्नु पर्थ्यो नि, म छानिदिन्थेँ यसरी मुनि हालेर पानी हालेर गर्नु
अन्त लेट गर्ने।
पोखै त
मुनि गर्नुपर्ने हो।
काकी के हो क्रस गर्दैछ त? विप्लव डिप्लव विप्लव विप्लव हाम्रो बम पड्काउँदै हिँड्ने विप्लव हो कि होइन?
नेत्र विक्रम चन्द विप्लव।
तर त्यो होइन राम्रो रहेछ, त्यसो इन्टरभ्यू मैले सब हेरेको।
टन्न आइसक्यो, टन्न एक पाथी आइसक्यो।
नखाएर हुन्छ।
ल गाइजहरू, आज राजेश भाइको मेलामा हाम्रो काका र दाइ पुरै होइन फिनिसिङ हान्दै हुनुहुन्छ। अब मलाई चाहिँ पुरै भिडियो बनाउनको लागि चाहिँ एकछिन बस्नु भने जस्तो कुरा गर्नुभयो, म चाहिँ फ्यातै बसिदिइहालेको। हाम्रो उता दाइ खनाउनु भएको छ। आजको घरबेटी कान्छो घरबेटी होइन के कान्छो भने अहिले त राजा हो नि के कोही छैन होइन।
हो
यो त हाम्रो डन, हेलो डन। अनि तल्का मचाउने अन्त नामै तिम्रो त नामै बबाल छ अनि नेत्र विक्रम चन्द भन्ने त चान्चुने मान्छे होइन नि,
नेत्र विक्रम चन्द विप्लव।
चान्चुने मान्छे होइन नि हो भनेको। पछि गएपछि आफूले हेर्नुहुन्छ नि त भिडियो। ओहो मुला साग म हो क्या भन्ने
म हो क्या?
होइन। विप्लव हेलो भन्दैन, कति धेरै डन्डीफोर आएको छ यार उसको। के छ राजु माइलाले त्यो गुहे भाइलाई पनि लादी फरेर खन ल है ठुलो भाइ भन्दै मलाई आज त लादी फर्क्यो होइन, यस पसिना निस्क्यो
ठिक छ खै नि अरे नि। चुन्छ चुन्छ पसिना।
होइन। ल अनि अलिक केटाहरूको म फोटो पनि खिचिदिन्छु हो भने किन हाँसिरह भने
भाइरल होला भिडियो।
हामीलाई भाइरल हुनु छैन कि, हामी आफै हेर्नु छ क्या। अब हामी माथि घर जान्छौँ गाइजहरू। ल गाइजहरू, हामी चाहिँ आज लुरी भाउजूको मेला हो नि त। अब यताको बाहिर चाहिँ पुरै गाइज पुरै फिनिसिङ भयो सक्यो। अब घरतिर जाने हो होइन। खाजा खाने बेला चाहिँ भएन गएर अहिले। खोइ कति बज्यो। अब हामी चाहिँ माथि फेरि घरबारी खानु जानु पर्ने हुन्छ गाइजहरू।
ल गाइस, हामी चाहिँ पनि खाजा खान गइरहेको छु, अब जान्छु होइन।
हामी चाहिँ अब आउनु खाजा खान जाउँ,
आउनु खाजा खान्छौँ गाइस।
नाक कोट्याउँदै।
गाइजलाई पनि बोला र भने, गाइजलाई पनि बोला र।
के हो नि? हो नि यार।
ल गाइजहरू, हामी चाहिँ अब खाजा खान जाँदैछु र आज चाहिँ पुरा होइन राजेश भाइको घोरे मुर्दाको खानु आएको। अब पुरै अब भोक लाग्यो नि त, अब पुरै हामी खाजा खान ल रोइला पाराले जाँदैछु गाइजहरू। हाम्रो चाहिँ पुरा होइन मासु भात हो नि त। फेरि आज के को मासु छ?
आज राँगाको
राँगा मासु।
राँगो।
ल राँगाको मासु किन फोन गरेर?
विप्लव त उहाँ अघि खने त कमलो भए कमलो नरम पाए त म त पाटासँगै खन्थेँ भन्थ्यो अघि त। एकछिन रोपेर आयो नि हुन्छ के त, खाने हो के थाहा। नयाँ चप्पल त मेरो हो। लाटो त कसले पनि ल्याएन नि के को।
चप्पल घर छोडेर
नयाँ अङ्कलको त्यो भन्दा न मेरो।
डेरीले उहाँ पोल्दैछ भने आज त उहाँ रक्सी पार्दैछ चप्पल त।
मैले त पोल्दिनु लागेको थियो।
भाउजू, भाउजू के भयो, निराश छ तपाईँ त? सबजना भोक लागेको छ क्या हो?
तपाईँको अलिअलि भएको
गर्दैन नि। ल गाइजहरू, हामी चाहिँ मासु र भात खानको लागि चाहिँ आज चाहिँ पुरै अरूकोमा चाहिँ पुरै बारीमा खान्थ्यो, आज चाहिँ पुरै हामी चाहिँ घरमा आइपुगेको छौँ नि त। यो घर चाहिँ लुरी भाउजूको हो। लुरी भाउजू नि राजकुमार दाईको घर कहाँ लुरी भाउजू त फेरि पहिला जानु नि के बेर होइन, लुरी भाउजू भनेको त पहिला जानु पनि सक्छ, तर राजकुमार दाई चाहिँ यो घर बस्ने हो नि त। अब पुरै हामी भित्र जान्छौँ होइन, कस्तो छ होइन, के हो राजा हो क्या?
झन् वरिष्ठ सरकार,
वरिष्ठ सरकार, धतुरी सरकार यता हो क्या? यता वरिष्ठ सरकार।
जे भने पाइ।
झारपाटो नदिने मान्छे कहाँ पालिनु पर्छ नि?
के भयो गुए भाउजू?
रुन्ची
तपाईँ घर हो यो? के भर पहिला जानु सक्छ यस्तो मान्छेहरू।
म त बिउ काठ हालेर गरम भएर
गुलाबको फुल बनाउँछ।
मलाई खाना के
मलाई नि गेडाको नाला।
मलाई नै
भात पकाएन मम्मी।
आजको मालिकहरू, आजको मालिक राजाहरू, आजको मालिक राजाहरू, मालिकहरू हेर यहाँ कहिले ल्याउला र खुवाउला नै बसिरह।
अनि खानु परेन त।
काकी आज नि मोमो बनाएर दिने क्या? मोमो नबनाउने मोमो यत्रो थियो नि मोमो, एकचोटि आएर मोमो आएको यत्रो मोमो यत्रो।
रेडी होला नि पाकेर। यस्तो गर्ने मोमो।
पसलतिरको मोमो त होइन, तिनवटा हाल्यो भने एक प्लेट हुन्छ, यत्रो भने मोमो त।
ए
त्यो थिएन र माघे सङ्क्रान्तिमा
त्यो
किन हुनु?
काठमाडौँ गएको थियो क्या यो?
ए थिएन।
मोमो होइन, यत्रो भने मोमो, एउटै मोमो माघे सङ्क्रान्तिमा यत्रो भने मोमो।
होइन, म थिएन, म त काठमाडौँ थियो।
मम्मी बुवा भात खान्छ के खान्छ?
भाउजू don't touch.
ओइ मा।
भात खानलाई कहिले आउनु?
के
हौ।
ए जाने नरे दिदीलाई चाहिँ।
आमाले।
म यहाँ रस दिनु दिदीलाई।
दिदीलाई खान्छ खोइ। ओ दिदी,
म दाल दाल खान आउँदैन।
म दही
हेलो।
म टिक्जो खान।
यो
कसलाई मलाई खोइ? अनि दिदीलाई खोइ त? ओ भान्जी, दिदीलाई खानु दिन्न।
त्यति हेरे।
हजुर, बटुकामा हालेर दिनु रे।
अन्त चिनी हाल्यो खानु।
त्यही चम्चाले दही, त्यही चम्चाले भात।
हजुर, पहिला गेडागुडी कहाँ रुच्छ र?
गेडा खाने बिलो। खाने हो नि यो। खाने हो?
कुरा नि गर्दा गर्छ यार।
चना खाने हो? म खानु।
त्यो गेडा भन्छ नि। के बुझ्ने, के भन्ने?
अनि भागेको त नभने के गर्ने त?
गेडा त नि।
अँ भने के भन्छ त?
गेडा बुढी
बुढी भनेको गेडा भनेको केटा, बुढी भनेको केटी।
अलि पछि भने राखेको त।
मान्छे मर्दैन।
हेर्न, कुटुरी बुढीले घर भने
डढेको चाहिँ पर्ने नपर्ने?
डढेको मिठो हुन्छ।
मिठो हुन्छ।
यसले मासु झलझल देखेर नि गेडागुडी कहाँ खान्छ ल?
त्यही भने मासु हुँदा हुँदै गेडागुडी खान्छ।
अब भन्दा चाहिँ अब मासु दिन्छु घरबेटीमा गेडागुडी खान्छु भन्नु।
अलिक
होइन।
भयो कहिले खेलिरहेको नि?
हाल्दा
काकी दाल छ होइन? यहाँ
भाइ यहाँ नि हाल।
धेरै नबिर्सिनु न फेरि।
दाल त दाल खोइ।
ए दाल पुगेन क्या अरे?
पानी हाल्नु भने अब त्यतिकै
मोबाइल लिएर आउनु।
मासु पाकेछ।
ढोरे हाल्नु।
चम्चा भिना दियो भने हेर्दा अब चम्चा चाहिँ छैन घर कहाँ खानु।
माइजूहरू दुईजना चाहिँ यहाँ बसेर खाजा खाइरहनु भएको छ है। त्यो हाम्रो फुल कसको हाम्रो खेतालो सुजाता दिदी, दिदी के खान्छ तपाईँले? हेर्नु त हात कस्तो गरे।
अमिलो खाने हो नि त। अमिलो खाने चाहिँ हो भने के?
मम्मी।
तितो खाँदै हो?
हाम्रो मम्मी आएको छ बिचमा अनि
बिचमा आएर कहाँ आउनु पर्छ?
होइन।
पुरा क्लियर। मासु।
हल्लियो हल्लियो जस्तो लाग्यो। हाम्रो माइजूले के खाजा खानुभयो? माइजू भुइँमा सब हामी चाहिँ हेला गरेर मामा चाहिँ कुर्सीमा। भाइ के खानुभएको? अरूले चाहिँ मासु र भात भन्छ होइन, गुन्द्रुक है मासु र भातलाई।
अरूको मेलामा मासु।
बेटुले के खाएको?
भाउजूको मेलामा
साग र आलु।
हड्डी नभए आलु।
ल।
ए आलुमा कहाँ हड्डी हुन्छ?
सफा ताले मजाले चाटिरहेको छ है चम्चा।
चम्चा नै मोडाउँदा।
खानु त खानु।
तिम्रो गर्नु मलाई हेर। किन जाने, किन जाने नि? के हेर होला त्यसरी? ल यो चाहिँ हाम्रो बा माइजू। ओइ चुलार बज्छ तिमी अहिले। बोल।
ल गाइजहरू, आज अल्छिनी लुरी भाउजूको मेला आएको है, पतन फर्क्यो फेरि मेरो बारेमा, फेरि यहाँ फेरि राजाले त मेरो बारेमा कहाँ लुरी भाउजू भन्छ भन्ला नि फेरि।
घामले गर्यो कमाल।
धेरै गाह्रो छ हजुर।
एकदम गाह्रो, पतन फर्क्यो, लाटो लाटो नै हुँदै आयो। अब खन्न सक्दैन भन्दाखेरि नि मासु भात दिन्छु खन्न आइज भन्छ, के गर्नु, खन्न आउनु परिहाल्यो।
सानोको तेह्रमा धेरै गाह्रो छ
ए
योभन्दा गाह्रो कति हुन्छ नि?
हजुर, के गर्नु,
कसैलाई पुस्तामा ठिक भइरहेछ, योभन्दा गाह्रो कति हुन्छ? धेरै गाह्रो हुन्छ।
गाह्रो छ।
मुस्कान देऊ न, यो त बाह्र,
के घाम पनि यस्तो भएको थिएन, अहिले त लास्टै घाम पऱ्यो। के भएको छ नि?
धेरै गाह्रो छ नि त, धेरै गाह्रो छ।
तिमीले त बोका हाँसो निकाल्नुपर्छ।
ए
साउदीको घामभन्दा धेरै गाह्रो छ हजुर यहाँ काम गर्नलाई।
साउदीमा यति घाम आएको छैन, योभन्दा बढी गर्ने
होइन, हाम्रो खन्दाखेरि त तापक्रम त धेरै पुग्छ नि।
तलको र माथि गर्दाखेरि धेरै कार्यक्रमहरू भइरहेको छ हजुर, धेरै गाह्रो छ।
मजाले घाम
यहाँ आज झन् दुइटा बर पाएको छ त, के हालत भयो होला,
बोल्दैन यो एकवटा शब्दहरू बोल्नु पऱ्यो नि त।
के भयो फेरि भने
बाँच्छु कतालाई जोत्नु भन्ने जस्तो हो र।
मैले भनेको त हो क्या विप्लव, बिहान आउँदाखेरि उलुलुलु भने मान्छे बेलुका त उलुलुलु
घर पनि
त्यस्तो हालत हो नि त होइन।
राजेश भाइ के चाहिँ आप
तपाईँको कतिवटा मलाई छ? छवटा राइट एन्सर। कटिभित्र हात हालेर
हेर्नु न दाइ, दाइ काका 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 हेर्नु न यहाँ भतिज यस्तो कुरा गर्छ, अब हामीले बिगार्न आएर के भने भन्दै त अलि भरे तिमीले हात कतिवटा छ अरे, एउटा हातको औँला कतिवटा छ अरे, छवटा अरे, अनि के भने कटिभित्र हात हालेर यस्तो भन्छ, यस्तोहरू।
गाह्रो छ, गाह्रो छ हल्का।
राजेश उसले भन्यो कि भन्दै त
कमेडी भिडियो भन्दा के त्यस्तो
ए उनीहरू नि यस्तो कमेडी भिडियो हेर्न थालेछ अनि के
कटिभित्र हालेर छोडा मलाई
यो त रे एउटा हातमा कडा औँला हुन्छ अरे, छवटा अरे, राइट एन्सर रे, कसरी भन्दाखेरि कटिभित्र हात हालेर यस्तो मुलाहरू नि
सिधै कि जाने
उतापट्टि बारीमा जाने यहाँ
म सोचेँ हो, मैले के भने
छुट्टी भएन नि अहिले। ओए कता भने राँगो मासु खाएपछि त काकीको मुख त छुचो भयो।
ल ल अहिले गोरुको मासु खानु खै।
गोरु त अब गोरुको मासु मिठो हुन्छ नि खानु, मेरो त लोकल गोरुको मासु।
गोरु
यतातिर गोरु काट्नु छोड्यो हो के?
रसामा गर्छ, रसामा किन
खै रसामा कोही छैन।
बाउलाई चाहिँ बुङ्रो गोरुको मासु खान्छ, तेरो बिहे गरिदिन्छु।
अनि ससुराली गर्ने नि गोरु गोठालो जाने, गोरु काटेर मासु कुट्ने अरे क्या।
हो
ओए हरे नखाने जाँड। उहाँ कुना भाउजू कहाँ गयो?
म त
तपाईँ त बोल्नु न के हो आज? राजेश भाइ भातै नथापिकन खाने आज, तपाईँ बोल्दा नबोल्ने। अब जाने। ल गाइसहरू, आजको खनाइ पनि बबाल भइसकेको छ र आज चाहिँ हाम्रो दुईजना, एउटा भतिज एउटा भाइ कान्छा राजेश भाइ, उहाँहरू दुईजना चाहिँ होइन गर्लफ्रेन्डको खोजीमा छ गाइजहरू।
हरियाली भएर सानो सानो त्यो भएर भन्नुभयो
आज सही तरिकाले खन्यो भनेदेखि चाहिँ भोलि
हेत जे पाए त्यही।
होइन, अब मेरो मेला सकेपछि चाहिँ उनीहरूलाई गर्लफ्रेन्ड खोज्न चाहिँ म पनि जान्छु गाइजहरू।
3 दिन छ
त्यो भिडियो पनि देखाउँछु म तपाईँहरूलाई। पछाडि चाहिँ हाम्रो टोली केटाहरू लादी फर्किने गरी खनेछ होइन, यही हो नि होइन, मासु भात खान्छ खन्नु पऱ्यो होइन गाइजहरू। ए हाम्रो काका,
अब सक्ला
अब हामी यताबाट देखाउँदैछौँ लम्पसार बहादुर। के हो रे, कतिवटा औँला हुन्छ अरे एउटा हातमा?
एउटा छडाउ होला चाहिँ,
कतिवटा औँला हुन्छ अरे एउटा हातमा? सीमा यस्तोहरू अझ हामीले बिगाऱ्यो भन्छ काका है।
कहाँ म ए हरू भने कहाँ म त
एउटा छडाउ होला भने फेरि कटुभित्र हाल्दा फेरि
त्यो जिके क्वेसन रे, एउटा हातमा कतिवटा औँला हुन्छ? 5वटा रङ एन्सर, 6वटा राइट एन्सर।
त्यस्तो हो नि त।
Focus on me.